सूचना प्रविधि बिधेयक खारेज गर,
खारेज गर, खारेज गर।
सूचना प्रविधि बिधेयक खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठराघात हो। सूचना प्रविधि बिधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि बिधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। टुक्क ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन, यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यहाँ सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। राष्ट्रिय कलाकारहरू राजेश हमाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपश्री निरौला, दीपक राज गिरी, तपाईँ यसै गरी पत्रकार महासंघका स्वतन्त्र पत्रकारहरू खै कहाँ हुनुहुन्छ तपाईँहरू? यो देश तपाईँको होइन। सूचना प्रविधि बिधेयक खारेज गर,
खारेज गर, खारेज गर।
सूचना प्रविधि बिधेयक खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता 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 खारेज गर,
खारेज गर, खारेज गर।
आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, र यो आजको यो सूचना प्रविधि बिधेयक अनि एमसीसी सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ, यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसै गरी पत्रकार साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, यसै गरी राजनीतिक कर्मीहरू, फरक फरक दलबाट आउनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी भ्रष्टाचार विरोधी आन्दोलनका अभियन्ता हौँ। त्यसैले यहाँहरू सबैले स्वीकार्नुहोस् भ्रष्टाचार विरुद्धको अभियान। हामी आज माइतीघर मण्डलामा आइरहँदा विगत 9-10 महिनादेखि हामी यो भ्रष्टाचारका विषयमा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ। र भ्रष्टाचारको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानले व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि बिधेयक ल्याइयो, आज यो सूचना प्रविधि बिधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि बिधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत यिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाईँ हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाईँ हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाईँ हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही बोल्ने नागरिकहरूको जिब्रोमा एउटा चाहिँ यहाँ अङ्कुश लगाउन खोजिएको हुनाले यो सूचना प्रविधि बिधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि बिधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र एमसीसी सम्झौता जुन छ यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ, यो नेपाललाई कब्जा बनाउने, यो नेपाललाई एउटा रणमैदान बनाउने र चीनलाई यसले जुन किसिमको रणभूमिको सङ्केत गराउनको लागि यहाँ प्रवेश गर्दैछ, यसका विरुद्धमा हामीले आज यो अस्ट्रेलियामा लागेको डढेलो जस्तै यो आन्दोलनलाई आज यो झिल्काबाट सुरुवाती गरेका छौँ। यो नेपालको सूचना बिधेयक र यो एमसीसीको विरुद्धमा देशभरि सल्कनेछ। म एउटा सुदूरपश्चिम र मध्यपश्चिमको नेतृत्व गरेर आज यहाँ प्रतिनिधिमूलक पात्रको रूपमा आइरहँदा जुन त्यो जिल्लामा भएका 20वटा जिल्लाहरूमा जुन किसिमको यिनीहरूले हिजो आफू राजनीति गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज।
त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिङ्गो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन। यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि यसको चाहिँ सूचनाको हक, सञ्चारको हक विपरीत र हाम्रो मौलिक हक विपरीतको जुन किसिमको यो आवाजलाई दमन गर्ने र भोलि यिनीहरूले तानाशाह र निरकुश लाद्ने जुन प्रयास गरेका छन् त्यसको विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खेलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यहाँ सम्पूर्ण 3 करोड नेपाली आमाबाट जन्मेका यो नेपालीहरूको हक अधिकार छ। तिमीहरूले हिजो कर्णाली प्रदेशका जिल्लाहरूको फोटो बेचेर खायौ, कर्णाली प्रदेशको माटो र त्यहाँको भूगोलको नक्सा बेचेर खायौ र त्यहाँका गरिबीको फाइदा उठायौ र त्यहाँका गरिबीहरूको नाम बेचेर खायौ। आज तिमीहरू खाँदा खाँदा ठुलो देश बेचेरै तिमीहरूले चाहिँ यो एउटा किसिमको एमसिसी सम्झौता गरिरहेका छौ। यो राष्ट्रघाती सम्झौता हो, यसको विरुद्धमा आवाज उठ्नुपर्छ र यसका लागि म आग्रह गर्न चाहन्छु, हामी एक नागरिक हौँ। चुनाव आएको बेलामा तपाईँलाई निर्वाचनमा मत हाल्ने मताधिकार छ, स्वतन्त्र रूपमा प्रेस स्वतन्त्रता छ। आज यी पत्रकार भन्ने साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि तपाईँले एउटा समाचार बङ्गाएर लेख्नुभयो भने तपाईँ जेलमा जानुहुन्छ। एउटा पढाउने शिक्षकले गल्ती गरेको कुरा विद्यार्थीले उठायो भने विद्यार्थी जेल जान सक्छ। आज तिमीले तिम्रै नेताका विरुद्धमा आवाज उठायो भने तिमी जेल जान्छौ भने तिमी किन यसको खबरदारी गर्दैनौ? त्यसैले तिमी आफ्नो नेताभन्दा माथि जनताको हितलाई र राष्ट्रिय हितलाई बोकेर आऊ, अनि मात्रै तिमीलाई हामी नेता मान्छौँ। होइन भने तिमीलाई यही मासले सडकमा ल्याउन बाध्य हुनेछ। हामी यही आन्दोलनमा आउँछौँ र यो आन्दोलनलाई हामी देशव्यापी रूपमा चाहिँ बनाउन हामीले योजना बनाएका छौँ। र अन्तमा म भन्न चाहन्छु कि यहाँ कलाकार आउनुपर्छ। खै आज हाम्रो राष्ट्रिय कलाकारहरू राजेश हमाल दाई, हरिवंश आचार्य, खै हाम्रो चाहिँ तपाईँको दिपश्री निरौला, दीपक राज गिरी, तपाईँ यसै गरी पत्रकार महासंघका स्वतन्त्र पत्रकारहरू खै कहाँ हुनुहुन्छ तपाईँहरू? यो देश तपाईँको होइन? खै यो देशका नागरिकहरू तपाईँहरूको कहाँ लुकेको छ? खै कहाँ हुनुहुन्छ? यहाँ युट्युबमा ठुला ठुला चाहिँ विद्वानका अभिव्यक्ति दिने, घोकन्ते पाठ पढेर तपाईँहरूले युट्युबरलाई आकर्षण गर्ने विद्वानहरू यही भ्यालीभित्र हुनुहुन्छ। के यो तपाईँको विरुद्धको हो र आउनु भएन? यो तपाईँको समर्थकका लागि हो, तपाईँको आवाजको चाहिँ संरक्षण गर्ने आन्दोलन हो। कहाँ हराउनु भएको छ? त्यसैले यहाँ सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता, यहाँका चाहिँ राजनीतिक कर्मीहरू, यहाँका सचेत नागरिकहरू, पत्रकार, बुद्धिजीवी, विद्वान र नागरिक समाजका अगुवाहरू र देशभरिका सम्पूर्ण नागरिकहरू एकपटक आफूलाई र आफ्नो सन्ततिलाई बोल्ने हक र जुन किसिमको सूचना पाउने हक र गोपनीयताको हकको कुराको सुनिश्चित गर्नका लागि हामी एकपटक यो आन्दोलनमा आउँ, राज्य र राष्ट्रका लागि आउँ, या कुनै व्यक्तिका लागि आउन जरुरी छैन, या नेता बनाउनका लागि आउन जरुरी छैन, हाम्रो अधिकार सुनिश्चित गर्नका लागि आउन जरुरी छ। यदि हामी यो आन्दोलनमा व्यक्तिगत स्वार्थ लिएर आयौँ भने कदापि सफल हुन सक्दैनौँ। त्यसैले व्यक्तिगत स्वार्थलाई घरमै छोडेर आउनुहोस् र यो आन्दोलनमा हात मिलाउनुहोस्। आज ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? ज्ञानेन्द्र शाहीले अगुवाई गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? तपाईँलाई यदि त्यो आपत्ति हुन्छ भने तपाईँ अगाडि लाग्नुहोस्। खै मैले गगन थापालाई आज देखिन, कहाँ हुनुहुन्छ? अस्ति यही मञ्चबाट बोल्नु भएको थियो। तपाईँ पनि आउनुहोस्। र अर्को नेकपा भित्रका केही यो एमसिसीका विरुद्धमा बोल्ने भीमराव हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् यो सडकमा। काङ्ग्रेसका विश्वप्रकाश हुनुहुन्छ, तपाईँ पनि यही सडकमा आउनुहोस्। तपाईँहरू संसदमा मात्रै गर्दा तपाईँलाई भित्रबाट हालेको सुईले फेरि तपाईँको बोली बन्द हुन सक्छ। त्यसैले सडकमा आउनुहोस्। सडकमा हामी साथ दिन तयार छौँ र नेपाली जनताको बेहितमा हुने, राष्ट्रघाती हुने कुनै पनि सम्झौताका विरुद्ध नेपाली जनता हामी लाग्छौँ, लाग्नकै लागि यो ज्यान अर्पण गरेका छौँ भन्दै अन्तमा म बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो आन्दोलन यहाँ मात्रै सीमित होइन, अब देशका कुना कुनामा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसको नेतृत्व युवाहरूले गर्नुपर्छ, किनकि अगाडिका केही अगुवा र कार्यकर्ताहरू भ्रष्ट भइसके, त्यसैले उहाँहरूलाई गर्ने कुनै बाटो छैन। उहाँहरू भ्रष्टाचारी भएको हुनाले लुलुत्त हुनुहुन्छ, उहाँहरूलाई गर्दा पैसाको पिटोले हिर्काइन्छ, राति सुत्दा उहाँहरूलाई धम्कीका कल आउँछन्, त्यसैले उहाँहरू आउन सक्नुहुन्न। तपाईँहरू आउनुहोस्, तपाईँ हामी जस्तो युवा लागे यो देश बन्छ, यो देश बने हामी बन्छौँ, अनि मात्रै समृद्धि पुरा छ। होइन भने यो भ्रष्टाचार विरुद्धका नारा र समृद्धिका नारा यो एउटा सरकारमा बस्दैमा सीमित हुँदैन भन्ने आह्वान गर्दै देशव्यापी रूपमा यो सूचना प्रविधि बिधेयक र एमसिसीको खारेजका आवाज निकाल्न आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर।